सबैलाई नमस्कार। समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर हामीले आवाजहरू, आम जनताको आवाज र समसामयिक विषयवस्तुका आवाजहरू बोलिरहेका हुन्छौँ र राजनीतिक कर्मी हुनुहुन्छ उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पार्टी सभापति जो हुनुहुन्छ, अहिले जिल्लाको अवस्था समग्रमा कस्तो छ?
अहिलेको परिस्थितिमा हाम्रो सिराहा जिल्ला ठिक छ। अब पार्टीको तपाईँलाई थाहा छ कि प्रत्येक दिन प्रत्येक वार्डमा जिल्लाको मिटिङ महिना महिनामा गर्छु। अहिले प्रत्येक वार्डामा गएर तपाईँ मलाई साथ दिनुहुन्छ, त्यसको लागि धन्यवाद छ। राजनीति हिसाबले अब केन्द्रकै नीति हिसाबले हामीलाई हिँड्नुपर्छ। त्यसकारण सिराहा जिल्लामा अहिलेको प्रश्न पहिलेभन्दा राम्रो छ। अब केन्द्रको जुन अहिलेको चाल छ टिम बनाउन, त्यसमा मलाई लाग्छ अलिअलि सुधार छ, त्यस कारण जिल्ला पनि सुध्रिएकै छ।
यहाँ जस्तो रोटहटबाट आउनु भएको छ, राजनीतिक वृत्तको कुरा गरिरहँदा, समसामयिक विषयवस्तुका कुरा गरिरहँदा मधेस प्रदेशमा समग्रमा राजनीतिक अस्थिरता हुनुको पछाडि कारण के होला?
सर्वप्रथम पत्रकार साथीहरूलाई धन्यवाद।
यहाँको परिचय पनि भन्नु।
म रमेश खरेल, रौतहट, नेपाली काङ्ग्रेस महासमिति सदस्य पनि हो र अहिले म साथीहरूसँग भेटघाट उसमै अभियानमै म हिँडेको छु। वास्तवमा हरेक कुराबाट हामी मधेसका साथीहरू मधेस प्रदेश प्राकृतिक रूपबाट पनि, सांस्कृतिक रूपबाट पनि, सामुदायिक रूपबाट पनि, हरेक कुराबाट हामी आर्थिक रूपबाट पनि र शैक्षिक अवस्थाबाट, स्वास्थ्य क्षेत्रबाट हरेक कुराबाट हामी कमजोर अवस्थामा पुगेका छौँ र हामी हरेक हाम्रै कारणले गर्दाखेरि, हाम्रै पार्टीको गतिविधिहरूले गर्दाखेरि हामी पछाडि परेका छौँ। यसलाई अब नेपाली काङ्ग्रेसले आउने दिनमा नयाँ दृष्टिकोण राखेर अगाडि बढ्ने सोचले हामीले राखेका छौँ।
के छ युवा र राजनीतिलाई कसरी हेर्न सकिन्छ, कुन चस्माले हेर्न सकिन्छ?
अब अहिलेको एकदम अवस्था चाहिँ तपाईँको युवालाई चाहिँ तपाईँको अगाडि बढाउनुपर्छ भन्ने एउटा जमर्को मास छ देशमा।
उत्तर
तर जुन हिसाबले चाहिँ युवालाई चाहिँ तपाईँको एउटा किसिमको प्रोत्साहन प्रायोरिटी दिनुपर्ने हो, त्यो हरेक दलहरूमा देखिँदैन। किनभने माओ पार्टीहरूले यो अहिले चाहिँ तपाईँको देशैभरि एउटा चलिरहेको छ नि त पुस्तान्तरण। त्यो पुस्तान्तरण मात्रै भनेर पनि भएन, पुस्तान्तरणभित्र पनि तपाईँको पुस्तान्तरण हुँदै गर्दाखेरि पनि युवाभित्र पनि त रूपान्तरण त हुनु पऱ्यो नि। पहिला त आफू चाहिँ सोचिनु पऱ्यो होइन। र पहिला चाहिँ युवा आफू युवा हो, र युवा हुनको निमित्त र अनि पुस्तान्तरणबाट नेतृत्वबाट आफ्नो पुस्तान्तरण आफू लिँदै गर्दाखेरि पनि आफू पनि तपाईँको सोचिनुपर्छ अथवा फेरि आफू पुस्तान्तरण हुन के अरे के भन्छ रूपान्तरण हुन जरुरी छ।
यहाँको परिचय पनि कृपया।
म चाहिँ सोनाम लामा, म तरुण दलको केन्द्रीय सदस्य, कार्यालय काठमाडौँ।
हामी यहाँलाई के जानकारी गराउने, एउटै थलोमा नेपाली काङ्ग्रेसका दिग्गज व्यक्तित्व रामचन्द्र यादव जिल्ला सभापति, त्यसै गरी महासमिति सदस्य जो रोटहटबाट आउनुभएको छ, त्यसै गरी युवा नेतृत्व तरुण दलका केन्द्रीय सदस्य र समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर हामीले छोटो प्रतिक्रिया उहाँहरूसँग लियौँ। सबैलाई अन्तिममा